डोल्पा जिल्लाको ठुलीभेरी नगरपालिका वार्ड नम्बर 3 साबिकको दुनै गाविसको वार्ड नम्बर 4 मा स्थापना भएको श्री धुर्बतारा आधारभूत बिद्यालय अन्तर्गत सञ्चालित अपाङ्ग स्रोत कक्षा। यस अपाङ्ग स्रोत कक्षा 2072 साल अगाडि मुकुटेश्वर अपाङ्ग सेवा समितिद्वारा 12 जना विद्यार्थीद्वारा सञ्चालन भइरहेको थियो। 2072 साल पश्चात श्री धुर्बतारा आधारभूत विद्यालयले चाहिँ विद्यालय विकास सुधार योजना र अन्य आवश्यक प्रक्रिया मिलाएर जिल्ला शिक्षा कार्यालय र मुकुटेश्वर अपाङ्ग सेवा समितिको समन्वयमा जिल्ला शिक्षा कार्यालयले धुर्बतारा आधारभूत विद्यालयलाई 2072 साल 11/4 गते विद्यालयको संरक्षण देखरेख व्यवस्थापन अनुमति र स्वीकृति प्रदान गरिसकेपछि सो अपाङ्ग स्रोत कक्षा धुर्बतारा विद्यालय अन्तर्गत सञ्चालित भयो। सञ्चालनका क्रममा दुनै गाविस वार्ड नम्बर 4, हालको ठुलीभेरी नगरपालिका वार्ड नम्बर 3, रणबहादुर साईको छोरा अर्जुन साईले चाहिँ आफ्नो छोरा अरुण साईको सम्झनामा यो दुनैको खुलापारी करिब 2 रोपनी जग्गा आफ्नो छोराको नाममा यस अपाङ्ग स्रोत कक्षालाई उहाँले सहयोग गर्नुभयो। सहयोग पश्चात हामीले आवश्यक सङ्घ संस्थाहरूसँग भौतिक पूर्वाधारको लागि सहयोग गर्ने क्रममा, खोज्ने क्रममा, समन्वय गर्ने क्रममा इको हिमाल नेपाल सहयोगी संस्थासँग भेट भयो। उहाँहरूसँग समन्वय सहकार्य भयो। सहकार्य पश्चात हामीसँग भवनहरू थिएन, भौतिक पूर्वाधारहरू थिएन। भौतिक पूर्वाधारका लागि हामीले इको हिमालसँग अनुरोध गऱ्यौँ। अनुरोध पश्चात हामीलाई चाहिँ इको हिमालको आर्थिक तथा प्राविधिक सहयोगमा यस स्थानमा हालसम्म इको हिमाल नेपालले धेरै सहयोग गरेर हामी यहाँ यो अवस्थामा आइसकेका छौँ। हाम्रो नाम काम नामको सँगसँगै सामाजिक सेवा राम्रो भइरहेको छ। त्यसको लागि इको हिमाल नेपाललाई धन्यवाद दिन चाहन्छु। म लगायत मेरो विद्यालयको तर्फबाट आगामी दिनहरूमा सहयोगको अपेक्षा गर्दछु। हामीले अनुमति प्राप्त पाउँदाखेरि हामीसँग 12 जना विद्यार्थी थिए। हाम्रो स्तरोन्नति, हाम्रो संरचना अनुसार, हाम्रो प्रक्रिया अनुसार अहिले चाहिँ हामी 25 जना विद्यार्थीलाई चाहिँ आवासीय छात्रावासमा राख्न, स्रोत कक्षामा राख्न सफल भएका छौँ। अबको भविष्यमा चाहिँ हाम्रो यहाँ पाँच कक्षा पास गरिसकेपछि 6 कक्षामा गएपछि बालबच्चाहरूको भविष्य अलिकति भविष्य राम्रो भएन, उनीहरूको शिक्षा बिग्रियो। अबको भविष्यमा चाहिँ हामीले यहाँ पनि भौतिक संरचनाहरू थप्ने, भौतिक संरचना फर्निचरहरू थप्ने अनि सहयोगी भोलिन्टियर शिक्षकहरू हाम्रो 1-5 पढाउँदा हाम्रो 2 जना सर म्याडमहरू हुनुहुन्छ। उहाँहरूले भ्याउ कक्षागत थोरै विद्यार्थी भए तापनि, बहुकक्षा भए तापनि अलिक प्रभावकारी शिक्षण भएन। अब भविष्यमा चाहिँ हामीले त्यहाँ 10 कक्षा सञ्चालन गर्ने यस अपाङ्ग स्रोत कक्षामा बालबच्चाहरू पनि सहयोग प्रति वर्ष 5-5 2-3 बढाउँदै 50-60 बनाउने, भौतिक संरचनाहरू थप्ने, यहाँको विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने अनि आफ्नै पछिल्लो चरणमा इको हिमाल नेपालले हाम्रो यो अपाङ्ग स्रोत कक्षामा चाहिँ फर्निचर मर्मत गरेको छ। फर्निचर अन्तर्गत डाइनिङ टेबल, 15वटा खटिया, 15वटा डेस्क बेन्च, त्यसपछि 2टा ग्रिन हाउस अनि 2टा सुत्ने कोठामा चाहिँ सिलिङ, बान्दामा सिलिङ, भित्तामा सिलिङ र तल सिलिङ, अनि त्यसपछि 25 सेट ओढ्ने ओछ्याउने तन्ना, डसना, सिरानी व्यवस्था गरेको छ। अनि यो office table, computer table, book rack लगायत फर्निचरहरू कुल 17,34,740मा चाहिँ हामीलाई यो फर्निचर सुधार, फर्निचर निर्माण गरेको छ। मातृ विद्यालय भयो, विद्यालय धुर्बतारा विद्यालय अन्तर्गत यो अपाङ्ग स्रोत कक्षा सञ्चालन छ। यस विद्यालयमा चाहिँ हामी स्टाफ 5 जना छौँ। एकजना सरसफाइकर्मी, एकजना आरए अनि 2 जना म्याडम र म प्रधानाध्यापक 5 जना छौँ। र यस विद्यालयमा चाहिँ अहिले 22 जना बालबच्चाहरू, अपाङ्ग बालबच्चाहरू अध्ययन गरिरहेका छौँ। 79 साल वैशाख 8 गते सो भवनहरू सम्पन्न भए। त्यसपछि सामाजिक विकास कार्यालयबाट 2 कोटी भवन पनि सम्पन्न भयो। सम्पन्न भए पश्चात चाहिँ हाम्रो संरचनाहरू निर्माण भयो। निर्माण पश्चात हामीले चाहिँ 11वटा 12 जना विद्यार्थीबाट हामीले 22 जना विद्यार्थी वृद्धि गरेका छौँ।
यो विद्यालय भनेको स्पेसल अपाङ्ग बालबालिकाहरूका लागि जो नेपाल सरकारले प्रदान गरेको परिचय पत्र छ, अपाङ्ग परिचय पत्र, सो विद्यार्थीहरूले यहाँ पढ्न पाउँछन्। यो विद्यालय भनेको आवासीय छात्रावास हो, अपाङ्ग स्रोत कक्ष हो। जो अपाङ्ग बालबालिकाहरू सपाङ्ग सरह भएर उनीहरूले जीवनयापन गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो अपाङ्ग स्रोत कक्ष स्थापना गरी सञ्चालन गरेका छौँ। यहाँ अपाङ्ग बालबालिकाहरूलाई खाने बस्ने लगायत सम्पूर्ण व्यवस्थाहरू व्यवस्थापन गर्छौँ हामीले। र अहिले चाहिँ यो सिलसिलामा यसरी नै हाम्रो यो अपाङ्ग स्रोत कक्ष अगाडि बढिरहेको छ। यो अगाडि बढ्ने क्रममा अझै यसलाई चाहिँ सुधार गर्नको लागि फेरि हामीले चाहिँ इको हिमाल नेपालसँग चाहिँ अनुरोध गऱ्यौँ, अझै यसलाई चाहिँ स्तर उन्नति गर्नु पर्यो भनेर हामीले इको हिमालसँग समन्वय गरेपछि हामीले चाहिँ एक किसिमको सम्झौता गऱ्यौँ। हामीले 2081 8 22 गते यसमा चाहिँ हामीले फर्निचर निर्माण र यहाँको सुधारको लागि, आवश्यक सुधारको लागि चाहिँ हामीले सम्झौता गऱ्यौँ। सम्झौता हाम्रो त्रिपक्षीय सम्झौता भयो। विद्यालय, अपाङ्ग मुकुटेश्वर समाज अपाङ्ग सेवा समिति र इको हिमाल बीच त्रिपक्षीय सम्झौता भयो। त्रिपक्षीय सम्झौतामा चाहिँ हाम्रो भान्सा कोठाको डाइनिङ हल सुधार, त्यहाँमा चाहिँ डाइनिङ टेबल, त्यसपछि त्यहाँको धाराहरू, त्यहाँको बिजुली, त्यसपछि टोयलेट शौचालयमा चाहिँ त्यो टुटीहरू, पाइपहरू, अनि टोयलेट बन्द भएको थियो, हिल ट्याङ्कहरू, स्ट्यान्डहरू, त्यसपछि हामीले उता ग्रिन हाउससँगै हामीले चाहिँ शयन कक्षसँगै हामीले चाहिँ ग्रिन हाउस बनाएका छौँ। त्यो ग्रिन हाउसमा चाहिँ तरकारी फलाउने, अर्कोतिर हामीले ग्रिन हाउसको सँगै हामी भवन जोडेको हुनाले भवनमा चाहिँ हाम्रो सिसा जालीहरू राखेको छ। त्यो ग्रिन हाउसको तापक्रमले विद्यार्थीहरूको सुत्ने कोठामा पनि केही न्यानो होस् भन्ने हिसाबमा त्यो ग्रिन हाउस बनाएको छौँ। एकातिर तरकारी फलाएर बच्चा बच्चीले खुवाउने, बच्चा बच्चीले सिकाउने, अर्कोतर्फ त्यहाँको तातो तापक्रमले यता सुत्ने बच्चा बच्चीलाई चाहिँ केही तातो होस् भन्ने उद्देश्यले हामीले त्यो बनायो। यो मैले बनाएको।
यो टेबल चाहिँ इको हिमालले बनाएको।
भोलि कतै भेटौँला 15 मिनेट। डाउसीको ड्राइभर गर्छु यहाँ नत्तरीमा सम्भना चम्चा पिरेट। भोलि कतै भेटौँला 15 मिनेट।
सुशान्त, क्वेसन छैन।
छैन। लाम्साइला पिरती दुई दिन बाँचुन्जेल एक सयमा सय नम्बर लाएकै पिरती अटल नम्बर। कश्मीरी पछ्यौरी दार्जिलिङको रेल लामसाइला पिरती दुई दिन बाँचुन्जेल। समय रातका छु दिनका छु तिमीलाई हातका छु मेरो त घर छैन दिलमा बसाला, मेरो त घर छैन दिलमा बसाला। स्कुल जान्छु।
ओठ आँखा टारी काठ र सेतै रुकुममै गर्छ आँखारी लाउने हो मन पराउने ओठ। बजारमा सोल्टी बजारमा मन पर्यो क्यान्ने एकै नजरमा धान गर्ने बेलामा गरी खेताको के छ।
हाउस बनाउनुको कारण के हो भन्दाखेरि यो वायु हावा नलागोस्, अर्को यहाँको तापक्रम पछि पुस माघमा बच्चा बच्चीलाई चिसोको यो ग्रिन हाउसको तापक्रमले भित्र तातो जाओस् भनेर यहाँ सागसब्जी लगाउन मिलोस् भनेर प्रायः माथि भोटतिर गर्छन्। तर यहाँ साना बच्चा बच्ची भएको कारणले यो बाहिरको घाम माथि लाग्यो भने सिधै नलागोस्, माथि पालबाट भित्र हावा नगएर घामको तापक्रम भित्र गयोस् भने चिसो महिनाको लागि यो बनाएको हो। बालबच्चाहरूले हरियो सागसब्जी खाउन् भन्नेको उद्देश्यको साथ राम्रो गर्नुहोस् भन्ने यही चाहन्छु। बिक्री वितरण गर्न पनि सिकाएका छौँ र दिनमा तरकारी हिजोको दिनमा आलु मात्रै खान्थे, कहिलेकाहीँ साग खुवाउँथे भनेपछि अहिले हामीले डेली दिनमा केजीको हिसाबमा कहिले 3 केजी टमाटर, कहिले काउली, कहिले बन्दा, कहिले साग खुवाउने गरेका छौँ। त्यसैले म गए पनि म रन्जल यस्तो भयो, उहाँहरूले ट्रेनिङ पनि दिएँ र म नहुँदाखेरि पनि भोलि यस्तै बाँझो जमिन नहोस् भन्ने सिपमूलक तालिम हर्टिकल्चर थेरापी पनि सिकाएको छु। एक महिना 6 दिनसम्म सिकाएको छु र यस्तै गरी सबै बच्चा बच्ची लगायत सर म्याडमहरूले पनि काम गर्नेछन् भन्ने म आशा लिएको छु। म आएको मङ्सिर 23 गते हाम्रो सम्झौता भएको थियो इको हिमालसँग। म आउँदाखेरि यो पुरै बाँझो जमिन थियो होइन, यहाँका बच्चा बच्चीलाई साग के हो भन्ने पनि चिन्न सकेका थिएनन्, बन्दा के हो, यो हरियो सागसब्जी भन्ने पनि थाहा थिएन उनीहरूलाई। मैले यहाँ आएबाट उनीहरू यहाँ भएको बाँझो जमिन पुरै आफू लगायत बच्चा बच्ची सबैले मेहनतका साथ खनेर जोत गरेर हामीले विभिन्न किसिमका तरकारीहरू लगायौँ, लगाउँदैछौँ।
बनाउन सिकियो। ब्याङ्क बनाएपछि हामीहरूले काउली बन्दा लाउन नि सिकियो। माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मै सँगी सलल।
डर परियो मन वर्ष जानी बिति गयौ, कहिले हुने हो सङ्गम, आउँदैछु फेरि नि हामी छ मेरो दिल
गर्छन् हेला झोलाबटी स्कुल जान्छु जान्न आमा मेला। जाउँ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा। रात दिन काम गरे जसो पाउनु छैन, रातैभरि खेला उठे पढ्न पाउनु छैन। जाउँ बाबु नभन्नु आमा जान्न म साहुको मेलामा।
हिमालको प्रतिनिधि। यो जैविक रसादी यो हाम्रै बारीमा भएको धतुरो, तितेपाती जस्ता यो फुलको पातहरू अनि मिसाएर अनि गाईको गोबर, गाईको गौत मिसाएर सङ्कलन गरेर एउटा ड्रममा लगभग हालिन्छ। यसको प्रयोग 3 महिनादेखि 6 महिनासम्म पछि युज गर्न सकिन्छ। यो कालो ड्रम किन बनाए, अरू ड्रममा पनि गरेको हुन्थ्यो। कालो ड्रममा यो घामको त्यो तापक्रम बढी हुने भएकोले हामीले यो कालो ड्रममा युज लगभग बनाएर राख्छौँ। र हाम्रो यहीँमै पाइने सबै सङ्कलन गरेर यहाँ बनाइन्छ। यसको एक भागमा 4 भाग पानी हालेर युज गरिन्छ। यसको फाइदा भनेको के हो भन्दाखेरि बोट बिरुवालाई के अरे रोग किरुवा हटाउने र मलको रूपमा पनि प्रयोग हुन्छ। जल्छ सिधै हाल्यो भने। सानो बिरुवालाई त लगभग एक भागमा भर्खर बेर्ना उम्राएको छ भने त्यो भागलाई लगभग 10 भाग हाल्दा पनि केही फरक भएन। यति सिधै हाल्यो भने यो बिरुवा जलेर नष्ट हुन्छ।
हामीलाई पनि हामीसँगै बसेर खाइदिनु के छ त? हो रे।
यो दिवा खाजा है। के त लाइन लागेर
के बोले मैले? तँ भान्सामा जानु।
6 6 3 9 1 10 यो उनीहरूले अनि टोइलेट एउटा ग्रिन हाउस फेरि छ, एउटा यता छ। यो त्यही भगवान्ले गर्यो। अनि यताबाट यो दुईवटा।
त्यो बिचको होइन है। यो कति सब खाली नै भयो।